तीतस 1 अध्यायको 2 पदमा यसरी लेखिएको छ, जुन विश्वास र ज्ञान अनन्त जीवनको आशामा स्थिर छ अनि कहिले झुट नबोल्नुहुने परमेश्वरले अनन्त कालदेखि नै प्रतिज्ञा गर्नुभयो। आदरणीय श्रोताहरू जो अनलाइन मार्फत परमेश्वरको वचन सुन्दै हुनुहुन्छ, यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा म अभिवादन र जय मसीह टक्राउन चाहन्छु। म पास्टर लाजस तुलुङ यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र मैले भर्खर लेखेको मेरो पुस्तक आशाको ऋतुबाट तपाईँहरूसँग म कुराकानी गर्न लागिरहेको छु। र आउनुहोस्, हामीहरू छोटो परिचयबाट सुरु गर्न लागिराखेका छौँ। तिमोथी मेगी भन्ने परमेश्वर दास यसरी लेख्नुभएको छ, सायद अनन्त जीवनपछि परमेश्वरले आफ्नो सन्तानलाई दिनुहुने अर्को महत्त्वपूर्ण उपहार आशा नै हो। यस पुस्तकमा उल्लेखित आशा ख्रीष्टमा मिलेको एउटा महिमित आशाले भरिएको आशाको विषयमा हो। राजा दाउदले हजारौँ वर्ष अगाडि यसरी लेखेका थिए, म के को निम्ति प्रतीक्षा गरौँ, मेरो आशा त तपाईँमा नै छ। भजन सङ्ग्रह 39:7 पद। आशा जसले मेरो जीवन मात्र होइन तर अरबौँ र उहाँमा विश्वास गर्नेहरूको जीवनलाई परिवर्तन गरिदिएको छ। एडवर्ड मोटले यसरी लेखेका छन् उनको कवितामा, मेरो आशा ख्रीष्टको रगत र उहाँको धार्मिकता बाहेक अरू कहीँ बनिएको छैन। म कुनै मुग्ध पार्ने आकृतिमा भरोसा राख्दिनँ, तर सम्पूर्णतामा ख्रीष्टको नाउँमा नै म लीन हुन्छु। अरू सबै टेक्ने आधारहरू भासिँदै गएको बेला म ख्रीष्टमा खडा भएको पाउँदछु। A.W. Tozer यसरी भन्दछन्, आशाले जीवनलाई यति गहिरो अर्थ बोकेर जिउन सिकायो, किनकि यो शब्द हाम्रो उद्धारकर्ताको मुखबाट निस्किएको शब्द हो। आशा बाइबलको मुटुको धड्कन हो। सबै धर्म, दर्शन र ज्ञान र विज्ञानहरू टलेर गए तापनि ख्रीष्टको जो महिमाको आशा हुनुहुन्छ उहाँ सदा रहिरहनुहुन्छ। यसै कारण उहाँको नाउँ इम्मानुएल राखिएको छ, जसको अर्थ परमेश्वर हामीहरूसँग, जो सदा सर्वदा तपाईँ अनि मसँग रहिरहनुहुन्छ। युगहरू आउँछन् अनि जान्छन्, तर उहाँ त सदा सर्वदै एक समान हुनुहुन्छ, किनकि सबै कुरा उहाँद्वारा र उहाँकै निम्ति सृजिएका छन्। उहाँ बिना कुनै कुरा हुन आएनन् र उहाँ नै सबैको निम्ति सदा संसारको निम्ति आशा बन्नुभयो। आशा चियानभन्दा पनि पर गएर हामीले शोक गरेको कुराहरूलाई पनि बदलिदिन्छ। त्यही आशाले भरिएको सन्देश दिनु नै यो पुस्तकको आशय हो। अक्सफोर्ड लिभिङ डिक्सनरीमा आशाको परिभाषा यसरी लेखिएको छ, आशालाई बुझाउनको निम्ति विशेष गरी प्रयोग गरिएको शब्द चाहना, इच्छा, लक्ष्य, उद्देश्य वा योजना अथवा विश्वाससहितको एउटा इच्छा। मेरियम वेबस्टर डिक्सनरीमा यसरी लेखेको छ, उत्सुकताको साथ एउटा इच्छा गरेको कुरालाई प्रशंसा गर्नु अथवा केही कुरा हुने कुरामा आशा गर्नु, कुनै एउटा कुरा पुरा हुनेछ भने पूर्ण भरोसा साथ चाहना गर्नु अथवा निर्धक्कताको साथमा गरिने एउटा आशा। आशा के हो त? यो त बुबा बेलुकीको भोजनको समयमा आइपुग्नुहुन्छ होला भन्ने आशा गरेको कुराभन्दा पनि बढी बहुमूल्य छ। क्रिस्चियन आशा सम्भाव्यता होइन, तर निश्चयता हो। निश्चय नै हामीसँग त्यो निश्चयताको आधार छ। पावल लेख्दछन्, अब हामीलाई प्रेम गर्नुहुने र अनुग्रहद्वारा उहाँको अनन्तको सान्त्वना र उत्तम आशा दिनुहुने हाम्रा प्रभु येशू ख्रीष्ट आफैले तथा परमेश्वर हाम्रो पिताले तिमीको हृदयलाई सान्त्वना दिउन् र हरेक असल काम र वचनलाई तिमीहरूमा स्थिर गराउन्। दोस्रो थेसलोनिकी 2 अध्यायको 16 र 17 पद। किनकि हामीले पाएको सुसमाचार चाहिँ आशाको सुसमाचार हो। कलस्सी 1 अध्यायको 23 पद। यही सुसमाचार स्वर्गमुनि प्रचार गरिएको छ। संसारको परिस्थितिले आशालाई माग गर्दछ। यो युगमा जस्तो उदास र आशाहीनता सायद इतिहासमा कहिल्यै भएको थिएन। भौतिक उन्नति, ज्ञान र सबै प्रविधिको विकासको युग भएर पनि मानिसहरूमा अहिले जस्तो निराशापन पहिले कहिल्यै भएको थिएन। दार्शनिक पास्कलले भनेको सही थियो, मानिसको हृदयमा एउटा रित्तो स्थान छ जुन कुनै पनि सृष्टिका कुराहरूले भर्न सक्दैनन्, केवल सृष्टिकर्ताले मात्र भर्दछ। मानिसहरू आशाविहीन छन्। रोगहरूको वृद्धि, पारिवारिक तनाव, जीवनका हारहरू, मित्रताभित्रका चोटहरू, प्रियहरूको मृत्यु, महँगी, प्रदूषण युक्त वातावरण, राजनैतिक उथलपुथल, विश्वव्यापी युद्ध र व्यक्तिगत कष्टका अनुभवहरूले मुख्यतया मानिसहरूको आशालाई निराशामा बदलिरहेको हामी देख्दछौँ। गाउँमा कृषि उत्पादनमा आएको ह्रासदेखि सहरमा जीवन धान्नलाई भएको चुनौतीले जीवनको खुसीहरूलाई एकै निमेषमा चोरीले जान्छ। हाम्रो सन्ततिको लागि गर्न नसकेका भौतिक प्रगतिको रोकावट र उन्नतिमा पूर्ण विरामले जीवनलाई एउटा चुनौती दिएका छन्।
अर्कोतिर नानीहरूमा गरेको आशा बमोजिमको सकारात्मक प्रगति नहुँदा धेरैजना आमा बुवाहरू निराश भएका छन्। युवा पुस्ताहरू रोजगारको खोजीमा छन्। उनीहरू आफ्नो जीवनको आर्थिक उन्नति र त्यसको उपभोग गरेर आनन्द प्राप्त गर्नको निम्ति तल्लीन छन्। धेरै किशोर किशोरी जीवनले केही दिएको छैन भनी सोच्दछन् र जीवनको निराशापनबाट बाँच्नलाई आत्महत्या रोज्दछन्। यो युगमा जस्तो अपर्याप्तता र अभावको खाँचो पहिले कहिले अनुभव गरिएको थिएन। आफ्नो लामो पेसापछिको अवकाशको आरामदायी जीवनको कल्पना गरेर कडा परिश्रम गर्नेहरू पनि नैराश्यता र सुक्खापनको अनुभव गरिरहेका छन्। संसारको सबैभन्दा धनी र सफल मानिसहरूले आत्महत्या गरिरहेका छन्। अमेरिका प्रतिवर्ष आत्महत्या गर्ने देशहरूमा सबैभन्दा अग्रणी स्थानमा छन्। आर्थिक उन्नतशील देशहरू नै गम्भीर निराशाबाट गुज्रिरहेको हामी देख्दछौँ। आज जस्तो संसारमा रोगहरू र भोकमारीबाट मर्नेहरूको सङ्ख्या इतिहासमा पहिले कहिले भएको थिएन। विज्ञान र प्रगतिले ल्याएको प्रगतिले संसारलाई चकित बनाए तापनि मानव जीवनको नैराश्यतालाई चिर्न असफल भएको छ। आज जस्तो ज्ञान र बौद्धिकताको उच्च प्रगति पहिले इतिहासमा कहिले भएको थिएन, तापनि चरम निराशापन आज जस्तो पहिले कहिले भएको थिएन। इतिहासले प्रमाण दिनेछ कि मानिसको खाँचो भौतिक प्रगति र ज्ञानको प्राप्तिले मात्र ल्याउँदैन। हाम्रो सन्तुष्टि केवल उहाँबाट आउँदछ। सन् 2016 सालमा मात्र अमेरिकामा लगभग 47,000ले आत्महत्या गरे, जापानमा 24,000, साउथ कोरियामा दक्षिण कोरियामा 16,000ले आत्महत्या गरे भने नेपालमा त्यो साल 4,700 जनाले आत्महत्या गरेको तथ्याङ्क छ। यदि आर्थिक उन्नति नै मानव जीवनको उत्तर भएको भए सम्पन्न राष्ट्रहरूमा आत्महत्याको सम्भावना बढ्ने थिएन होला। विकासको चरम उन्नतिले आशालाई चिर्न सकेन। यो युगमा जस्तो मानिसहरू पहिले कहिले पनि आशाहीन भएका छैनन्। पावल लेख्छन्, सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनामा आर्तनाद गरिरहेछ। रोमी 8:22। सृष्टिको यो प्रसव वेदनाभित्र हामी पनि आर्तनाद गर्छौँ र कराउँछौँ। विश्वव्यापी वातावरणीय परिवर्तनले जनजीवनमा ल्याएको चुनौतीले त्यति नै मानव जीवनलाई चुनौती दिइरहेका छन्। साँच्चै नै सृष्टिले त्यो उद्धारको प्रतीक्षा गरिरहेको छ। सृष्टिको सुरुमा नै परमेश्वरले सबै कुरा असल छ भनी घोषणा गर्नुभए तापनि सृष्टि आज आएर भद्रगोल भएको देखिन्छ, किनकि पापको प्रवेशले संसारको वातावरणलाई परिवर्तन गरिदियो। हामी बसेको संसार सुरक्षित देखिँदैन, जताततै भयावह देखिन्छ, फ्युज गएको बल्ब झैँ कालो देखिन्छ यो ब्रह्माण्ड। नेपालीहरू देश छोडेर विदेशमा जान बाध्य छन्। किन? किनकि यो भूमिमा कतै आशाको किरण देखिँदैन। धार्मिक हिसाबले पनि मानिसहरू निराश छन्। धर्महरूको वृद्धिले मानिसको आवश्यकता पुरा गर्न सकेको छैन। दर्शन र बौद्धिक ज्ञानको विकासले मानिसहरूमा झन् दोधार र अनिलता सृजना गरेको छ। ख्रिस्ट जन्मनुभन्दा अघि पनि विश्वभर प्लेटो र एरिस्टोटलले ल्याएको ज्ञान र दर्शनले जसरी मानिसहरूलाई आशामा होइन तर नैराश्यतामा परिवर्तन गरेको थियो, त्यसरी नै आज संसारभर अस्वाभाविक ज्ञानको वृद्धिले मानिसको समस्यालाई समाधान गर्न सकेको छैन, बरु झन् मानिसहरूमा मानसिक तनाव र चिन्ता बढेर गएको छ। भौतिक विकासले छलाङ मारे तापनि र ज्ञानको वृद्धि भएर गएको भए तापनि त्यसले मानिसलाई परमेश्वरतिर डोर्याउन सकेको छैन, बरु आफै केन्द्रित भएर मानिसहरू आशाहीनतातिर बगिरहेका छन्। यो युगमा जस्तो स्व केन्द्रित अथवा स्वयं केन्द्रित र स्वार्थता सायद मानव इतिहासमा कहिले भएको थिएन। ख्रिस्टविहीन यो संसार मात्र होइन तर क्रिस्चियन संसार पनि नैराश्यता र आशाहीनताबाट बाहिर निस्कन सक्ने छैन। विश्वासीहरू पनि निराशामा फँसेका छन्। पास्टरहरू पनि भविष्य र सफलताको चिन्ता र बोझले अन्यलमा परेका छन्। जीवन र सरल र शालीनताबाट जटिलतिर दौडिरहेको हामी देख्दछौँ। यस पुस्तक मार्फत ख्रिस्टमा भएको आशामा फर्की आउनलाई आह्वान गर्न चाहन्छु, किनकि जीवनको आशा दिनुहुने परमेश्वरसँगको घनिष्ठता बिना मानिस सन्तुष्ट रहन सक्दैन। परमेश्वरबाट चुनिएका इजरायलीले कसरी आशा गुमाए र अधर्म र अनिलताभित्र रुमल्लिए, तर परमेश्वर बारम्बार उनीहरूलाई आशा दिनुहुन्छ र भन्नुहुन्छ, उठ प्रकाशमान हो, किनकि तिम्रो प्रकाश आएको छ, परमप्रभुको महिमा तिमीमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई ढाकेको छ, तर परमप्रभु तिमीमाथि चम्कनुहुनेछ र उहाँको महिमा तिमीमाथि प्रकट हुनेछ। जाति जाति तिम्रो प्रकाशमा र राजाहरू तिम्रो ज्योतिमा आउनेछन्। यशैया 60:1-3 पदसम्म। निराशाको बादलभित्र परमेश्वर यशैयाद्वारा सबै सृष्टिलाई नयाँ तुल्याउने आशाको प्रतिज्ञा गर्नुहुन्छ। आर्तनाद गरिरहेको यो संसारको निम्ति परमेश्वर नै आशा दिनुहुन्छ। एउटा सुन्दर भविष्यको योजना गर्नुहुन्छ। त्यो सिद्ध राज्यको बारेमा यशैया भविष्यवाणी गर्दछन्, जहाँ रुवाई र बिलावको आवाज सुनिने छैन, मानिसहरूमा शान्ति हुनेछ र मानिसहरूको लामो आयु लिएर तिनीहरू बाँच्नेछन्। ब्वाँसा र थुमा एकैसाथ एउटै ठाउँमा खानेछन्। यशैया 65 अध्यायको 17 देखि 25 सम्म। यस्तो राज्य कहिले होला त? कति महिमित त्यो समय हुनेछ होला। सृष्टिले पनि त्यही दिनको प्रतीक्षा गरिरहेको छ। निश्चय नै हाम्रो निम्ति एउटा सुन्दर भविष्य छ। सबै कुराको पुनस्थापना हुने नै छ, किनकि यी कुनै मानवीय शक्तिबाट हुने कुरा होइन, तर परमेश्वर स्वयं आफ्नो सृष्टिलाई पुनः नयाँ तुल्याउँदै हुनुहुन्छ। आशाको उदय, पापको विरुद्धमा धार्मिकता र कष्टको विरुद्धमा महिमा, मृत्युको विरुद्धमा अनन्त जीवन, कोलाहलमाथि विजय दिने शान्ति। आशाको उदय भए तापनि हामीहरू यस्तो परिस्थितिले बाँधिएका छौँ। धर्मी ठहरिएर पनि हामी पापमा रहन्छौँ। हामी धनी छौँ भनी घोषणा गरे तापनि हामी हरेक दिन भोक र प्यासमा हुन्छौँ। हामी बलिया छौँ भनी घोषणा गरिएको भए तापनि हामी दुर्बल र बिरामी हुन्छौँ। तर यी सबै समयहरूमा पनि हामी विश्वासद्वारा आशालाई बलियो पार्दछौँ, जसले हामीलाई स्थिर गराउँदछ। आशाले हामीलाई समस्याको बिचमा पनि रमाहट गर्न सिकाउँछ। त्यही जीवित आशाको उदय भएको छ, किनकि हामीले विश्वास गरेको परमेश्वर आशाको परमेश्वर हुनुहुन्छ। तपाईँको नाजुक परिस्थितिले परमेश्वरको आशालाई निराशामा बदल्न सक्दैन, बरु आशाले निराशालाई चिर्दछ। भनिन्छ मानिस अक्सिजन बिना 3 मिनट बाँच्न सक्छ, पानी बिना एक साता बाँच्न सक्छ, तर आशा बिना त एक पल पनि बाँच्न सक्दैन। त्यो आशा जसले अर्को दिनको निम्ति जिउन सिकाउँछ। हामी सबै नै आशा गर्छौँ एउटा सुन्दर भविष्य आउने नै छ, मैले असल गरी कमाउने नै छु, मेरो स्वास्थ्य राम्रो भएर जाने नै छ, सुन्दर भविष्य हुने नै छ भन्ने आशालाई हामी साँची राख्छौँ। आशा भनेको कुनै कुरा हुनेछ भनी भरोसा राखेको एउटा सत्यताको संवाहक हो। जब परिस्थितिहरू हामीले कल्पना गरेको भन्दा पनि भयावह भएर जान्छ, तब हामी कसरी त्यो समयहरूमा आशालाई जीवित राखेर जिउन सक्छौँ? जब आशा टाढा क्षितिजमा गइदिन्छ, तब हामी विश्वासद्वारा हिँडेर आशालाई पक्रिराख्छौँ। कहिलेकाहीँ आशाका किरणहरू क्षितिजमा डुब्न लाग्छन् अनि हामीले अडेस लाग्ने हाम्रा पर्खालहरू ढले झैँ हामीलाई लाग्छन्। ती सङ्कटका समयहरूमा पनि एउटा महिमित आशाले हामीलाई दह्रो भएर खडा भइराख्नलाई सामर्थ्यवान तुल्याउँदछ। किन? किनकि आशा विजयको निम्ति चाबी हो। नानीहरूको बिचमा गरेको रिसर्चले एउटा कुरालाई प्रश्न पारेको छ कि आशा बोकेका कलेजका विद्यार्थीहरूले उच्च अङ्क ल्याएर पास गरे, आशा बोकेका खेलाडीले राम्रो प्रदर्शन गर्न सके, वृद्धहरूमा पनि आशा बोकेकाहरू चाहिँ लामो समय बाँच्न सके। के तपाईँ आशामा विश्वास गर्नुहुन्छ? पावल पनि क्रिस्चियन जीवनका ती तीन महत्त्वपूर्ण खम्बाहरूमध्ये विश्वास, प्रेम र आशा भनी जोड दिएका छन् पहिलो कोरिन्थी 13 अध्यायको 13 पदमा। हामीहरू भत्किएको र चकनाचुर भएको भद्रगोल संसारमा छौँ। आशा त अस्थायीको घाम झैँ क्षितिज पारी पुगेको जस्तो लाग्छ। निराशाको बादल हाम्रो वरिपरि मडारिएका छन्। आशाको किरण आउने आशामा मानिसहरू पर्खिरहन्छन्, तर हामीलाई प्रशस्त गरी आशा दिनुहुने परमेश्वर कहाँ हामीहरू फर्किआउन सकौँ, किनकि उहाँ त चुलिएर प्रशस्त हुने आशा दिन आउनुभयो। तपाईँले सङ्कट र निराशाको बिचमा येशूलाई तपाईँले जब भेटाउनुहुनेछ, उहाँमा तपाईँले एउटा नयाँ आशा पाउनुहुनेछ। किन? किनकि हामीहरू आशाको निम्ति बोलाइएका छौँ। हामीहरू एउटा उद्देश्यको निम्ति बनिएका छौँ। त्यो आशा बोकेर अन्धकारका समयहरूमा पनि जिउने साहसिक यात्री झैँ हामीले यो जीवन यो धरतीमा राम्ररी समापन गर्न पर्ने हुन्छ। ती निभ्न लागेका आशाका धिप्राहरूलाई विश्वासको तेल थप्दै बिउजनु परेको छ, ताकि अरूहरूले पनि त्यो आशाको परमेश्वर हामीभित्र देख्न सकुन् र तिनीहरूले पनि आशामा जिउन सकुन्। किनकि प्रिय, हामीले आशा मात्र पाएका छैनौँ, तर अरूहरूलाई आशामा जिउनलाई परमेश्वरले हामीलाई बोलाउनु भएको छ। तपाईँको विजयको कथाहरूले जिउनलाई लत्ता छोड्नेहरूलाई त्यो क्षितिज पारीसम्म पुग्नलाई सहायता मिलोस्, किन तपाईँ र मसँग आशाको एउटा गवाई छ, जसले हजारौँ र लाखौँ हार मानेर जिउनेहरूलाई विजेता भई जिउनलाई प्रेरणा दिन सकुन्। उहाँका वचनहरूले नै हाम्रा आशालाई चहकिलो बनाउँछ र स्पष्ट देख्न र जीवनलाई बुझ्न सहायता गर्नेछ। तपाईँको उद्धारक जो चट्टान हुनुहुन्छ, उहाँमा उभिएर जिउन सक्नुभएको होस्। अन्धकार जति नै घोर र निष्पट भए तापनि उज्यालोले जित्ने नै छ। जीवन जिउन जति नै कठिन भए तापनि आशाले हामीलाई विजेता तुल्याउने नै छ। त्यो नै तपाईँ र मेरो निम्ति महिमित आशा हो। जीवन चुनौती र तनावबाट भएर नगएको भए त सायद मानिसले आशाको अर्थलाई गहिराइमा बुझ्न सक्ने थिएन। संसारको चित्कार र चिन्ताले आशालाई अझ उज्यालो बनाइदिएको छ। अँध्यारो गुफामा हराएको मानिसले उज्यालो किरण देख्दा बाँच्ने आशालाई हामीले सहजै कल्पना गर्न सक्छौँ। तसर्थ संसारको चुनौतीले अन्ततः हामीलाई ख्रिस्टको आशामा आउनलाई आह्वान गर्दछ। परमेश्वरले यहाँ सबैलाई आशिष दिउन्।